ल सबै दाजुभाइ दिदीबहिनी बाआमालाई म दीपक मास्केको फेरि नमस्कार। आजको हप्ता हामी दुईटा छोटो अपडेट लिएर आएको छु म, र यो अति जरुरी छ तपाईहरुलाई, विशेष दुईटै सेटलमेन्ट भिसा एप्लाई गर्नेहरू, साथै उमेर पुगेका 80 वर्ष पुग्नुभएका बाआमाहरूलाई है त। त्यसले गर्दाखेरि यो अलिकति राम्रोसँग ध्यान दिएर सुन्नुहोला र यदि अरू तपाईहरुलाई काम नलाग्ने छ भने अरूलाई सेयर गरिदिनु होला ताकि उहाँहरूले पनि यो कुरा जान्न जरुरी छ। एउटा चाहिँ यो ई भिसा जुन छ, यो ई भिसा एउटा डिजिटल भिसा हो र यो 30 अक्टोबर, याद गर्नुहोस् है, यो अस्ति गएको 30 अक्टोबरदेखि जसले नयाँ भिसा सेटलमेन्ट भिसाहरू पाउनुहुन्छ नेपालमा, उहाँहरूलाई अहिले ई भिसा दिने गरेको छ, सुरु गर्यो है होम अफिसले। त्यसले गर्दाखेरि त्योभन्दा अगाडि भिग्नेट भिसा भन्थ्यो, एउटा स्टिकर हुन्थ्यो, मैले भनेको थिएँ पहिला पनि। अहिले चाहिँ 30 अक्टोबरदेखि यता ई भिसा दिन सुरु गरेको छ र यहाँ होम अफिसको साइट र यो विभिन्न उसमा चाहिँ हामीले हेर्दाखेरि यसले के भन्छ भने, एउटा राम्रो पक्ष यसको के छ भने जसले अहिले अब ई भिसा पाउन थाल्नुभयो उहाँहरूलाई यही दिन अथवा 90 दिनभित्र वा यति दिनभित्र उड्नुपर्छ युके भन्ने जरुरी भएन है, त्यसको कुनै टाइम लिमिट छैन। वन्स तपाईहरुले भिसा पाउनु भएपछि तपाईहरु आफ्नो समयमा कहिले सुविधा हुन्छ त्यो अनुसारले तपाईहरु जान पाउनुभयो। अब यसले के पनि अर्थ लाग्छ भने यदि तपाईहरु आफ्नो छोराछोरीसँग एप्लाई गर्दै हुनुहुन्छ यो नेपालबाट भिसा, प्राय बाबुआमाले त पाइहाल्छ, छोराछोरीको रिफ्युज हुन्छ हैन। त्यस्तो बेलामा एउटा सिचुएसन अप्ठ्यारो के थियो भने बाबुआमा चाहिँ अब 90 दिनभित्र जानुपर्छ उहाँ युके, तर छोराछोरीको त अब अपिलमा जानु पर्यो, टाइम लाग्छ 6 महिना वर्ष दिन है, अब के गर्ने कसो गर्ने भन्ने हुन्थ्यो। तर अब अहिले चाहिँ यसले अलिकति सुविधा भएको छ र भिसा लागेको बाबुआमाले चाहिँ छोराछोरीलाई पर्खेर पनि जान मिल्ने अवस्था यहाँ देखिएको छ है। त्यसले गर्दा यो अलिकति गोर्खालीहरूलाई चाहिँ यसले अलिकति राहत दिन्छ कि भन्ने मैले बुझेको छु। तर जसको चाहिँ भिग्नेट भिसा छ, पहिलाको जुन अक्टोबर 30 तारिकभन्दा अगाडि पाएको जुन भिग्नेट भिसा छ त्यो चाहिँ फेरि 90 दिन हो, त्यसको म्याद याद गर्नुहोस् है। 90 दिनभित्र तपाईँहरू उडेर जानु पर्यो र त्यो 90 दिनभित्र तपाईँहरू उड्न सक्नु भएन भने तपाईँको स्टेटस चेन्ज हुँदैन, तपाईँले पाइसक्नु भएको भिसा हो त्यो, ए यो गएन भनेर क्यान्सल त हुँदैन, तर तपाईँले त्यो नयाँ भिग्नेट भिसाको लागि एप्लाई गर्नुपर्छ, त्यसको लागि अलिकति फिस लाग्छ। तर तपाईँले पहिला भिसा एप्लाई गरे जस्तो पुरै प्रक्रिया गरेर गर्नु पर्दैन है, खालि त्यो एक्सपायर भएको भिग्नेट भिसालाई रिन्यू गर्नको लागि थोरै पैसा लिएर गर्ने हो। तर यी भिसा पाउनेहरूको लागि अब त्यो चाहिँ सुविधा भयो। अब यसमा एउटा याद गर्नुपर्ने कुरा चाहिँ के छ भने अब ल तपाईँले अहिले यी भिसा पाउनुभयो है, तर तपाईँ अब 6 महिना 1 वर्षसम्म युके जानु भएन अथवा जानु पर्ने काम परेन भने तपाईँ फेरि ढुक्क भएर नबस्नुहोस्, तपाईँको पासपोर्ट चाहिँ हेर्दै गर्नुहोला। तपाईँको पासपोर्टको एक्सपायरी डेट चाहिँ फेरि गयो भने तपाईँले फेरि चाहिँ पासपोर्ट रिन्यू गरेर होइन त्यो एप्लाई गर्नुपर्छ। त्यसले गर्दा पासपोर्ट चाहिँ एकदम अप टु डेट हुनु पर्यो र यता ई भिसाले तपाईँको बाँकी स्टेलाई चाहिँ कभर गर्छ। अनि विशेष गरी यो हामी गोर्खालीहरूको लागि या नेपालबाट जानेहरूको लागि अति नै चाहिँ महत्त्वपूर्ण छ। अब म तपाईँहरूलाई यो एउटा छोटो जानकारी दिएँ, यो हालैको अपडेट हो अहिले आएको होइन। र अब अर्को मैले यहाँहरूलाई अर्को जानकारी के दिन लागेको छु भने यो मलाई दुई चारजनाले सोध्नु भएको थियो मेरो कमेन्ट्समा भिडियोमा, यो 80 वर्ष पुगेपछिको पेन्सनको के हो कसो हो भनेर होइन। अब यो 80 इयर्स पेन्सन चाहिँ के हो भने जुन 20 वर्ष क्वालिफाइङ पिरियड हुन्छ युकेमा, त्यसमा 10 वर्ष चाहिँ जो व्यक्तिले पेन्सन पाउने हो उहाँ 10 वर्ष युके बसेको हुनु पर्यो एउटा साधारण सिटिजन भएर होइन। उहाँहरूले चाहिँ नन कन्ट्रिब्युटरी पेन्सन भन्छ यसलाई है। यो 80 वर्ष पुगिसकेर अनि पेन्सन पाउने चाहिँ नन कन्ट्रिब्युटरी पेन्सन भन्छ। र यो चाहिँ यदि कस्तो अवस्थामा पाइन्छ भने तपाईँ 80 वर्ष पुग्नुभयो वा 80 वर्ष काट्नुभयो, तपाईँले जुन युकेमा बस्दाखेरि तपाईँको 10 वर्षको तपाईँको पिरियड पनि पुरा भयो, त्यो मापदण्ड पनि पुरा भयो र तपाईँले स्टेट पेन्सनै पाउनुहुन्न अथवा जम्मा हप्ताको 43 पाउन्डभन्दा कम तपाईँले पाउनुहुन्छ स्टेट पेन्सन अथवा बेनिफिट भने तपाईँले चाहिँ यो टपअप गरिदिन्छ सरकारले है। त्यो चाहिँ यसको यो स्टेट पेन्सन नन कन्ट्रिब्युटरी चाहिँ कति हो भने 105 पाउन्ड 70 पेन्स हो हप्ताको है। जसको फुल पेन्सन आउँदैन, 80 वर्ष नागेर 10 वर्ष युके बसेको छ भने हप्ताको 105 पाउन्ड अनि 70 पेन्स तपाईँहरूले पाउनुहुन्छ। तर यदि तपाईँले अलि थोरै केही पाइसक्नु भएको छ बेसिक स्टेट पेन्सनहरू जस्तै 43 पाउन्ड 45 पाउन्ड भने तपाईँले त्यो 105 को सट्टामा त्यो डिफरेन्स के 105 70, 105 पाउन्ड 70 पेन्स माइनस 43 पाउन्ड गर्दा तपाईँले 62 पाउन्ड 70 पेन्स पाउनुहुन्छ, जसले गर्दा त्यो दुइटै जोड्दाखेरि 105 पाउन्ड 70 पेन्स हुन्छ है। र यो स्टेट पेन्सन भनेको चाहिँ कस्तो हो भने तपाईँ अरू बेनिफिटहरू चाहिँ तपाईँले युकेमै बस्नुपर्छ अथवा 28 दिन बाहिर गए पनि त्यो 28 दिन नाग्नु भएन, तपाईँ वापस आउनु पर्यो, नभए बेनिफिट हट्छ अथवा सरकारले रोकिदिन्छ। तर यो स्टेट पेन्सन भनेको चाहिँ यसको कुनै समयको पाबन्दी छैन। तपाईँहरू चाहिँ मजाले नेपाल आएर बस्दा पनि, अब आएर नेपालै घाम तापेर बस्छु भने पनि यो स्टेट पेन्सन तपाईँहरूले पाउनुहुन्छ। या कुनै यसमा 28 दिनको समयको पाबन्दी छैन। नेपालमा आएर मजाले बस्न सक्नुहुन्छ। अनि यसको दुईटा छ कुरा। एउटा तपाईँले म युकेमै पाउन्ड स्टर्लिङमा थापिराख्छु, कहिलेकाहीँ चाहियो भने बरु ल्याउँछु यता ब्याङ्कबाट भन्नुहुन्छ भने त्यो पनि ठिक छ। अर्को चाहिँ होइन, अब म नेपालै जाने, युकेमा किन राख्ने भन्नुहुन्छ भने नेपालको कुनै ब्याङ्क एकाउन्ट तपाईँले त्यहाँ दिनु पर्यो पेन्सन उसमा, इन्टरनेसनल पेन्सन त्यो अफिसमा। त्यो गरेपछि उनीहरूले तपाईँको नेपालको एकाउन्टमा हरेक महिना पठाइदिन्छ। अब यसको फाइदा र बेफाइदा के छ भने यदि तपाईँले युकेमै पेन्सन थाप्छु भन्नुभयो भने चाहिँ हरेक साल महँगीको आधारमा अथवा इन्फ्लेसन भन्छौँ हामी, त्यो महँगी इन्फ्लेसनको आधारमा जुन पेन्सन बढ्छ नि हरेक साल 2% 3% अब कति बढ्छ होइन, त्यो चाहिँ युकेमा थाप्नेहरूले पाउँछ। भनेपछि तपाईँको 105बाट भोलि 109 होला, 112 होला, बढ्दै जान्छ त्यसरी। तर यदि तपाईँले नेपालमा चाहिँ थाप्नुहुन्छ भने फेरि त्यो चाहिँ पाइँदैन। जुन सुरुमा तपाईँले पाउने 105 पाउन्ड कति 70 पेन्स, त्यही मात्र तपाईँले जिन्दगीभर पाउनुहुन्छ, त्यसमा कुनै एनुअल इन्क्रिज हुँदैन है। तर यदि चाहिँ कुनै देशसँग ब्रिटिस सरकारको त्यस्तो चाहिँ जस्तो युरोपमा कतिवटा देशहरू होला, कमनवेल्थ होला, जोसँग चाहिँ त्यो एउटा सम्झौता हुन्छ गभर्मेन्टको, त्यस्तो देशमा गएर बसिएको छ भने चाहिँ अनि फेरि त्यो इन्क्रिज लागू हुन्छ। युकेमा बढेको इन्क्रिज त्यो देशमा पनि थाप्यो भने पनि लागू हुन्छ। तर मलाई लाग्छ नेपाल त्यसमा पर्दैन, किनभने हामी कमनवेल्थ पनि होइन, हामीसँग कुनै त्यस्तो सम्झौता पनि भएको छैन है। त्यसले गर्दाखेरि आज मैले यहाँहरूलाई यो छोटो दुईटा जानकारी दिएँ। मैले यो दुइटैको लिङ्क यहाँ तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु। अझ राम्रो एकचोटि के हुन्छ भने तपाईँहरू नेपाल फर्किने विचार गर्नुभयो भने यो इन्टरनेसनल पेन्सन सेन्टर भन्छ डिपार्टमेन्ट अफ वर्क्स एन्ड पेन्सनको, यहाँ म वेबसाइट राखिदिन्छु। आउनुभन्दा अगाडि एकचोटि त्यहाँ पनि चेक गर्नुहोला, मैले कति पाउँछु, मेरो यसरी इन्क्रिज हुन्छ कि हुँदैन भनेर। अनि तपाईँहरूले आखिर उनीहरूसँग सम्पर्क त गर्नै पर्यो नि, तपाईँहरूको ब्याङ्क डिटेलहरू दिनु पर्यो सबै होइन, त्यसले गर्दा त्यो पनि गरेको राम्रो हो। अनि यता तपाईँको अघि मैले भने त्यो ई भिसाको लागि पनि त्यहाँ लिङ्क हुन्छ। तपाईँहरूको पासपोर्टहरू ठिक छ छैन सबै चुस्त दुरुस्त हुनु पर्यो हगि। फेरि पछि गएर तपाईँहरूले चाहिँ ए ल यस्तो हुने रहेछ हामीलाई त थाहा भएन भनेर चाहिँ त्यसरी दुःख मन गर्नु भएन है। ल आजको लागि मैले तपाईँहरूलाई एकदम छोटो यो जानकारी दिएँ र यो कुराहरू हाम्रो तपाईँहरूको छोरानातिहरूलाई पनि नेपालमा पनि सेयर गरिदिनुहोस्, नेपालकोहरूले युकेमा बुढाबुढीलाई सेयर गरिदिनुहोस्, ताकि बुढाबुढी र छोराछोरी जो जो सेटलमेन्टमा जाने, पेन्सन थाप्ने उमेरकाहरू सबैले यो कुराहरू जानिराख्न पाए राम्रो हुन्छ। र सधैँ जस्तो लाइक र सेयर पनि गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस्। र यति भन्दै म यहाँहरूसँग फेरि बिदा माग्छु। अर्को हप्ता हामी फेरि भेटौँला। कुनै जरुरी चाहिँ म विषयवस्तु लिएर आउनेछु। त्यतिन्जेलको लागि न्यानो भएर बस्नुहोला, युकेमा पनि नेपालमा पनि। धन्यवाद।